चप्पल लगाएर गएका पाखण्डीहरू सबैलाई समातेर यिनीहरूको वास्तवमा सर्वस्व हरण गर्नु पर्यो, यिनीहरूलाई जेलमा हाल्नु पर्यो। हो, यिनीहरूले गर्दाखेरि देश त कङ्गाल भयो नि त। खड्ग प्रसाद ओलीजीले पालेको एउटा झुन्ड गुवासा र भोगटे भनिन्छ उसलाई, किनभने अरू अरू साथीहरूले पनि भन्दै आएका हुन् र महेश बस्नेतजीको परिचय यसरी हुन्छ। एमाले र काङ्ग्रेसमै मात्रै खाएको रहेछ धेरैले भनेर भनिरहेछन्, अरू त खुला छातीमा हिँडिरहेछन्, खुला छाती बनाएर।
तर एमाले कङ्ग्रेसलाई कारवाही भएको छैन।
त एमाले काङ्ग्रेसको कारवाही नै भएको छैन भनेपछि योभन्दा अत्याचारी, योभन्दा विभेदकारी, योभन्दा अपराधी संसारमा अर्को मान्छे कोही छैन। नेपाल त धेरै माथि जान्थ्यो नि त, अहिले केही पनि छैन। त्यसले गर्दाखेरि यहाँका सबै अपराधी हुन्, यो अपराधीहरूले चलाएको देश हो। अब हामी चुप लाएर बस्ने अवस्था छैन।
दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन, साथै विभिन्न अनलाइन टेलिभिजन। यहाँहरू सबैजनालाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। हिजो सोमबार मात्रै काठमाडौँका बहुचर्चित मेयर बालेन्द्र शाहलाई एक कार्यक्रममा केपी शर्मा ओलीले बोलाएका थिए। त्यो कार्यक्रममा बालेन्द्र शाह उपस्थित भएका थिएनन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, यस्तो भ्रष्टाचार म रोक्छु भन्दा भन्दै भ्रष्टाचारलाई सपोर्ट गर्ने पार्टीहरूको कार्यक्रममा म कुनै हालतमा आउँदिनँ, म सपोर्ट गर्न सक्दिनँ भनेर उनले सामाजिक सञ्जालमा आफ्नो पोस्ट पनि सेयर गरेका छन्, अर्थात् राखिसकेका छन्। बहुचर्चित मेयर बालेन्द्र शाहको फेसबुक पोस्ट राखिसकेपछि अहिले एमालेमा अथवा भनौँ एमाले पार्टीमा अहिले भुइँचालो नै आएको छ। एमालेका एक नेता हुन् महेश बस्नेत, जसले बालेन्द्र शाहलाई तिमीले डोजर आतङ्क मचायौ, तिमीले चाहिँ सयौं सुकुम्बासीहरूको घरबार चाहिँ भत्कायौ र करोडौं तिमीले बेरुजु गर्यौ भनेर तथ्यहीन एउटा पोस्ट गरेका छन्, जहाँ बालेन्द्र शाहको फोटो समेत राखेका छन्। वास्तवमा महेश बस्नेत को हुन्? बालेन्द्र शाहमाथि किन बारम्बार खनिरहेका छन्? आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा बहस गर्न लागिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ समाजवादी लिम्बुवान मुक्ति मोर्चाका अध्यक्ष गजेन्द्र लिम्बू, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
सेवारो ठिकै छु, बाँचेको छ।
सन्चै हुनुहुन्छ? अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो होला, फेसबुकतिर नेपाली भाषामा भनौँ मुहार पुस्तिकामा बालेन्द्र शाहको स्ट्याटसलाई लिएर महेश बस्नेतको त रोइलो भइरहेको छ। उनले त करोडौँ बेरुजु गरेका छन् भनेर आरोप लगाइरहेका छन्। खास के भइरहेको छ? बालेन शाहले पनि बेरुजु गर्न सक्छन्, उनले खराब काम गर्न सक्छन्, भनिदिनुहोस्।
धन्यवाद। अब तपाईँलाई प्रश्नको लागि धन्यवाद छ। अब कम्तीमा आज पहिलो कुरा त हामीले कहाँनिर हेर्ने हो भने एमाले भन्ने जतिखेर 2046-47 सम्ममा एमाले, मालेबाट एमाले भएको र एमाले भन्ने एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा सङ्गठन थियो, त्यसको संस्थापक पुष्पलालै हुन् र त्यो कम्युनिस्ट पार्टीले जन्माएको र एमाले नौलो जनवादको एउटा सिद्धान्तको प्रतिपादन गर्ने जसलाई भनिन्छ हामी मदन भण्डारी, जसले हिजो राजालाई पनि यदि तपाईँ शिरपेच फुकालेर नेपाली जनताको जनमतमा आउने हो भने हामी तयार छौँ, तपाईँ तयार हो भनेर भन्न सक्ने ल्याकत भएको मदन भण्डारीलाई रातारात दासढुङ्गामा मारियो।
त्यो दिनदेखि एमाले सकियो भन्छ इतिहासले, एमाले त्यो दिन सकियो। अहिलेसम्म त्यत्रो योगदान गर्ने, बलिदान गर्ने सारा एउटा एमालेको अहिलेसम्मको एउटा यो खालको वर्चस्व कायम गर्ने, ब्याज खाएर बस्ने, उकान तुक्का जोडेर सबैलाई ढाँटेर हिँड्ने मान्छेहरूले नै मदन भण्डारीको हत्या गरेको हो भन्छन्। किनभने अब त्यस्तो एउटा राज्यकै एउटा विभूति, राज्यको हुनाहार मदन भण्डारी जस्तो महान मान्छेलाई हैन मारियो, फ्याँकियो दासढुङ्गामा, तर ती मान्छेको हत्यारा अहिलेसम्म पनि पत्ता नलाउने, जसको महामहिम म हुँ भनेर चाहिँ यो देशको प्रधानमन्त्री चार चारपल्ट भएका हाम्रो केपी शर्मा ओली, खड्ग प्रसाद ओलीजीले पालेको एउटा झुन्ड गुवासा र भोगटे भनिन्छ उसलाई, किनभने अरू अरू साथीहरूले पनि भन्दै आएका हुन्। र महेश बस्नेतजीको परिचय यसरी हुन्छ, किनभने महेश बस्नेत के
ए त्यसो भए महेश बस्नेत केपी ओलीले पालेको बाँसो हुन्।
बस
तपाईँले कसरी आरोप लगाउन सक्नुहुन्छ? बालेन शाहले पनि यहाँ उनले त पोस्ट गरेका छन्, यहाँ 68 करोड 2 लाख रुपियाँ बेरुजु देखिएको छ, अर्को जुना पोखरीमा 50 करोड, विराटनगरमा 2 करोड भन्दा बढी तथ्याङ्क देखिएको छ। 50 करोड र 68 करोड जोड्नुहोस् त, बालेन्द्र शाहलाई पनि बेरुजु गरेका रहेछन्, उनले त त्यहाँ पोस्ट गरेका छन् सामाजिक सञ्जालमा।
होइन त्यस्तो एउटा कुरा, किनभने अब यो के, अब सबैभन्दा पहिलो कुरा त जसले एउटा नीतिगत भ्रष्टाचार गर्नको निम्ति हरेकहरू सपना बुन्नुपर्छ, हरेक योजना बनाउनुपर्छ, तर त्यो योजना बनाउनेमा बुन्नेमा बालेन शाह पर्दैन, किनभने उनी भनेको एउटा भर्खर आउनुभएको होइन, राजनीतिमा भर्खर आएको एउटा हुनाहार, अब देशले जनताले उहाँलाई चिनेको भनेको चाहिँ के छ भने अब उहाँलाई चाहिँ अहिलेसम्म अब काठमाडौँका सबै जनताहरूले भनेका कुराहरू अब त्यो अहिले त्यसलाई हामीले चित्रण गरेर व्याख्या गरेर शब्दमा पुग्दैन, त्यस्तो उहाँको एक किसिमको अब then छ, लगानी छ। अब वज्र परेको ठाउँमा छिटा पर्ने कुरा रहिगयो। तर जब कसैले भन्छ भने, जब एउटा कुरा उहाँलाई अभियोग लाइन्छ भने त्यो अभियोग बिना तुक्कु, बिना निराधार, बिना प्रमाण कसैलाई भनिन्छ भने त्यो भन्ने मान्छेको हैसियत के हो भन्ने खालको कुरा उसको ब्याकग्राउन्ड हेर्नुपर्छ। किनभने जब महेश बस्नेतजीको हैसियत के त, उहाँले अहिलेसम्म आएर होइन एमालेमा आएर गरेको कुरा के के छन् त, त्यो कुरो त नेपाली जनताले देखेको छ। त केपी ओली अब जस्तो अब
महेश बस्नेत त युवा नेता हुन्, देशको भविष्यको प्रधानमन्त्री हुन् भनिरहेका छन्,
उहाँको प्रधानमन्त्री त देखिहाल्यो नि, अब उहाँले चलाउनु सक्छ नि, तर वास्तवमा कुरो त जति उहाँलाई लागेको छ, एउटा के अरे हिलो लागेको छ, धुलो लागेको छ, जसले चाहिँ के छ भने आज ती अब वास्तवमा महेश बस्नेतजीलाई होइन आज तिनलाई कत्रो कत्रो अभियोग लागेको छ त, कम्तीमा त्यो कुरा त उहाँले दिनु सक्नु पर्यो नि त।
के उनले चलाउन सक्दैनन् प्रधानमन्त्री बनेर? तर महेश बस्नेतजीको एउटा गुनासो छ नि त, प्रधानमन्त्रीले बोलाएको कार्यक्रममा किन आएनस्, आउनु पर्थ्यो भनेर जबरजस्ती उनलाई बोलाएको छ। तर बालेन शाह म करप्सन गर्ने पार्टीको पछि लाग्दिनँ, भ्रष्टाचारीको कार्यक्रममा म आउँदिनँ भनेर उनले पोस्ट गर्दा महेश बस्नेतले रोइलो गरेका छन्।
होइन, बालेनजीले गर्नुभयो ठिक गर्नुभयो, जे गर्नुभयो त्यो ठिक गर्नुभयो।
केपी ओलीले केही पनि भनेछन्।
किनभने अब किन बेठिक हो त, केपी जस्तो सम्माननीय प्रधानमन्त्रीजीले अहिलेसम्म बसेर गरेको के के छ त, यो कुरा हो पहिलो कुरा।
ठिक हो, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई अपमान गर्न मिल्छ? ल भन्नुहोस्।
जस्तो अहिलेको उहाँ 10 महिनाको कार्यकाल भइसक्यो, नेपाली जनताले के हो अब कहिले कहिले ढल्यो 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 भन्छ एउटा, होइन ढल्दैन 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 भन्छ एउटा, होइन एउटा कुरा यो त झापाको टावरमा त रुपीले मात्रै गुण बनाएको छ नि त साथी, होइन।
तपाईँले देख्नु भएन केपी ओलीले अरबौंको टावर बनाएका छन् झापामा, बिजनेस कम्प्लेक्स बनाएका छन्, विकास त भएको छ नि त।
अब त्यो कुरा कम्तीमा काग र रुपीले मात्रै गुण बनायो नि त,
कोशीमा देख्नु भएको छैन पानी जहाज चलिरहेछ, कसरी तपाईँ देख्नुहुन्न?
पानी जात त चलिरहेछ नि, अरबौं पैसा पनि खाइरहेछ नि, उहाँको आफ्ना मान्छेले, त्यो कुरो त जनताले देखेको छ नि त। रेल पनि चलिरहेछ नि, करोड मान्छे अरबौं घोटाला पनि त भएको छ नि त, उहाँको आफ्नो मान्छेलाई त राखेको छ नि त।
तर विकास पनि भयो नि त।
विकास त भयो नि, कम भएको जति पैसा सबै कम्बोडियामा लगेर राखेको छ, त्यो पैसा लिएर गर्दा त विकास त हुन्थ्यो त।
अब
केपी ओली महान मान्छे हुन्थ्यो त्यो। जब उहाँले चाहिँ के छ भने जब कम्बोडियाको काण्डमा उहाँलाई जुन किसिमको लगाइयो, आज त्यो विषय चाहिँ के छ भने नेपालमा अहिले तत्काल होइन है, मैले गरेको छैन, ल यो जाँचबुझ समिति आयोग बनाऊ, 5 जना वा 3 जना, त्यो मान्छे गएर समितिले गएर ल्याओस् र सत्य तथ्य कुराहरू जनमासमा ल्याएर राखौँ भनेर उहाँले एउटा समिति यो आयोग बनाइदिएर पठाइदिएको थियो र आज क्लियर भएको थियो भने उहाँले गरेको होइन, निर्दोष छ उहाँ भनेर हामी पनि भन्ने थियौँ। तर आज दुर्गा प्रसाईलाई गरिएको रहेछ, उहाँले गरिरहेछ नि दुर्गा प्रसाईलाई एउटा कुरा तपाईँ मान्नुहुन्छ, रवि लामिछानेलाई अहिले उहाँले गरेको कुरा के त? एउटा कुरा छ, जब रविन्द्र मिश्र छुट्यो दुर्गा पैसा छुटेन। सुन्नुहोस्, अब एउटा कुरा, यो देशको अवस्था, यो अवस्था भनेको चाहिँ उहाँको गराई, किनभने उहाँ सङ्कीर्ण सशङ्कित निम्न पुँजीवादी चिन्तनमा पेरिफेरीबाट आएको मान्छे हो उहाँ।
किन यस्तो हुँदैछ त भन्दिनँ।
किनभने उहाँ जहिले सङ्कीर्ण र के भने सशङ्कित मान्छे हो, कहिले पनि सबैलाई आफ्नो विरोधीहरूलाई निषेधको एउटा प्रयोग गरेर भोलि गएर उनीहरूलाई जसरी भए पनि सिद्ध्याउने, जसरी भए पनि उहाँलाई खतम गर्ने त्यो षड्यन्त्रमा हुनुहुन्छ। किनभने आफ्नो कुरा त आफूलाई लागेको धुलोहरू त आफूलाई लागेको हिलो त उहाँले क्लियर गर्नुपर्छ नि त। कुरा त्यहाँ आयो त क्लियर नगरिकन जसरी हुन्छ खोजेर त्यो रविजीले गरेको के त अपराध? के रवि एक्लै हुनुहुन्छ? रवि मात्रै हो यो देशको के अरे सहकारीको पैसा खाने त? कम्तीमा रविले खाएको पैसा ल 1 करोड 2 करोड 50 करोड 60 करोड अरे, बाँकी पैसा कसै खायो? अरब त अरूले खाएका छन् त, 86 अरबका कुरा आएको छ। कम्तीमा त्यो नेपाली जनतालाई ढाँट्ने कामहरू त त्यहाँ भएको छन्। एमाले र काङ्ग्रेसमै मात्रै खाएको रहेछ धेरैले भनेर भनिरहेछन्, अरू त खुला छातीमा हिँडिरहेछन्, खुला छाती बनाएर।
तर एमाले कङ्ग्रेसलाई कारवाही भएको छैन,
त एमाले काङ्ग्रेसको कारवाही नै भएको छैन भनेपछि योभन्दा अत्याचारी, योभन्दा विभेदकारी, योभन्दा अपराधी संसारमा अर्को मान्छे कोही छैन भन्छ यसले। एउटा कुरा तपाईँ मान्नुहुन्छ, सबैभन्दा विश्वमा अपराधीको पराकाष्ठ नायक केपी ओली हो भन्छ। किनभने महानाइके कहाँको नाइके मात्रै हुन्छ हौ, नाइके भनेर साधारण नाइके मात्रै हुन्छ, तर उहाँ महानायक हो।
अपराधीको नायक हुन्।
किनभने अहिलेसम्म उहाँले गरेको कुराहरू, अब एउटा कुरा तपाईँ भन्नुहुन्छ अहिले देशकै कुरा, अब बालेनजीको कुरा गर्ने भने भ्रष्टाचारीहरू बसेको ठाउँमा अब 2 दिन रहने कि 3 दिन रहने कि 4 दिन रहने कि सत्तामा अहिले नै हिँड्ने कि अहिलेसम्म बा प्रधानमन्त्री सकियो कि, एउटा कुरा तपाईँलाई थाहा छ, अब भर्खरै पनि सकिन सक्छ।
ल अब ठ्याक्कै भनिदिनुहोस्,
एउटा मात्रै एउटा गभर्नेन्टको नियुक्तिमा पनि शेरबहादुरजी अब वास्तवमा उहाँलाई हरेक अभियोग लाउँछन्, उहाँलाई ल्यापल्यापे पनि भन्छन्, ट्याप ट्यापे पनि भन्छन्, हरेक कुरा भन्छन्। तर उहाँभन्दा त राम्रो राजनीतिक हैसियत भएको मान्छे त शेरबहादुरजी हो नि त। तर आज शेरबहादुरलाई पनि मख बनाएर बुट्टा छरेर भोलि दिन्छु पर्सि तपाईँलाई प्रधानमन्त्रीको दावेदार चाहिँ उहीँ हो, बिहान पनि भन्ने बेलुका पनि भन्ने, अनि उहीँ हो बिर्सिन्छ भनेर भनेको कि त्यो कम्तीमा उहाँ बिर्सिहाल्छ। अब शेरबहादुरले अब उहाँको बानी पनि बिर्सिने बानी लागेको छ, बा बिर्सिहाल्छ र भरे गएर मलाई सत्ताबाट बेदखल बनाउँछन् कि भन्ने हिसाब किताबले होइन र। त्यही कारणले के छ भने उहाँ चाहिँ अबको चट्ट 14 महिना, अब 13 महिना, अबको 11 महिना, यो खालको कुरा बिहान बेलुकै भन्नुपर्ने अवस्था किन आयो? एउटा कुरा। दोस्रो कुरा के छ भने फकाउँदा फकाउँदै अब शेरबहादुरजीको नाङ्गो झार बनाइदियो, एउटा कुरा। किनभने हिजो हामीले देखेका हौँ नि त, संविधान त संसद विघटन हुँदैन भनेर उल्लेख भइरहँदाखेरि त्यो चाहिँ तुरुन्तै विघटन गर्ने मान्छे केपी ओली नै हो, होइन त? फेरि विघटन गरेर फेरि पुनर्बहाली अदालतले गरिदिएको। आजको प्रधानमन्त्री पनि केपी ओली नै हो। सुन्नुहोस्, अब समय र परिस्थितिले पनि के छ भने हाम्रो नेपाली जनजीवनले पनि के छ भने एक बटुको सिनो होइन, एक बोतल बियरमा भोट हाल्ने नेपालीको दुर्दशाको कारणले गर्दा
तर तपाईँले यो भनिरहँदाखेरि केपी ओली I love you भनिरहेका छन्, महेश बस्नेतको पछि कुदिरहेका छन्।
बाबा हो। त्यो कुरो अज्ञानताले, एउटा अज्ञानताले घर गरेपछि अहिले के खाउँ भरे के खाउँ भन्ने नेपाली जनता छन्। कम्तीमा एक खेप आज खानु पाइयो भने त भोलिसम्म त बाँचिन्छ। कम्तीमा त्यस्तो अवस्था नेपालीलाई बनाउने पनि केपी ओली नै ज्यू हो। यहाँको अहिलेसम्मको प्रधानमन्त्री जो जो भए यिनीहरूकै कारणले गर्दाखेरि यो देशको सबैभन्दा नेपालीलाई भिखारी बनाएको छ। त्यसले गर्दाखेरि अब एक छाक भयो भने पनि त एक दिन त चल्छ भन्ने हिसाब किताबमा पनि मान्छेको मानसिकता त्यस्तो छ। तर अब भविष्य भनेको के हो, भोलिको के हो, मैले मेरो दूरदर्शिता मेरो सोच गर्नुपर्छ।
लगायत
मैले यसलाई भोट हाल्नु हुँदैन, अब यो यी त अपराधी रहेछन् यो देशको भन्ने खालको कुरा हाम्रो जति जनताको मानस पटलमा पुगेको छैन, त्यो कुरा ज्ञान भएको छैन। अज्ञानता भोलि खाएपछि अपराध हुन्छ, तिर्नुपर्छ दिनुपर्छ भन्ने हिसाब किताबले आज भोट जितेर, भोट जित्दैमा सबै चिज त होइन नि त। एउटा कुरा तपाईँ मान्नुहुन्छ त, अहिलेको प्रधानमन्त्री पायो ल केपी ओलीजीले, अब भोलि शेरबहादुरजीले पाउला, तर उहाँहरू जीवनभर उनीहरूले नै यसै गर्न सक्छ त? नेपाली जनताले बुझ्दैन नि त भोलि त, कम्तीमा भोलि त बुझ्ला नि त। अहिले पनि यस्तो गर्यो भने भोलि यिनीहरूले यस्तै गर्छन्। नेपालको यस्तो अवस्था बनायो, आज बेरोजगार बनायो, बुढाखाडा मात्रै घरमा छन्, अब युवा जति सबै विदेशमा गए, अब रोजगार छैन देशमा। कम्तीमा यहाँको दुई चार पैसा पनि लगेर विदेशमै लगियो, व्यापारीले पनि त्यसै गरे, यहाँका नेताले पनि त्यसै गरे, हो नि त। नेताले पनि यहाँको पैसा बटुल बाटुल पारेर लगे, कम्बोडियामा 32 अरब त लगेकै हो नि त भन्ने खालको कुरा त प्रमाण भयो नि त। किनभने अहिले तै चुप मै चुप यो भन्दाखेरि त भयो नि त। अब अर्को कुरा के छ भने, जस्तो उदाहरणको निम्ति भन्नुहुन्छ भने अहिले अब एयरपोर्टको कुरा आयो, पोखरा एयरपोर्टको, भैरवा एयरपोर्टको कुरा आयो। अब यसमा गरेका कुराहरू त अब छ्याछ्याती आइसक्यो। तपाईँको कम्तीमा थोरै थोरै खानु नि त, चिज त राम्रो बनाउनु नि, न एयरपोर्टै राम्रो भयो, भएको जति जहाँ जहाँ जसले भेट्यो त्यसले त्यसरी नै खायो। अब यसले पनि खाएको छ भन्छ, त्यसले पनि खाएको छ भन्छ, त्यो पनि एमाले, त्यो पनि काङ्ग्रेस, त्यो अब भएका जति सबै यिनीहरूले खाएको छ।
अब यिनीहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई, यी खानेहरूलाई तह लाउने नेतृत्व चाहिँ कस्तो खालको नेतृत्वको आवश्यक छ ल भनिदिनुहोस् आम जनता।
अब हामीले भनेका छौँ कम्तीमा नेपाल कम्युनिस्ट पार्टी विप्लव हाम्रो महासचिवले भन्नुभएको छ, यो देशमा हामीले लोकतान्त्रिक गणतन्त्र ल्याउने सवालमा हामीले धेरै बलिदान र योगदान गरेका छौँ। हामीले धेरै योद्धाहरूले आहुति गरेका छन्, धेरैजनाको खुन पसिना यो बगेको छ। हामी अहिले पनि के छ भनेदेखि जस्तोको तस्तै हामीले बोलेका छौँ, त्यो हामी त गर्न तयार छौँ। नेपाली जनतालाई जबसम्म सर्वम बनाउँदैनौँ तबसम्म हामी सर्वम बन्दैनौँ र त्योसम्म हामी चाहिँ चरक भडक पनि गर्दैनौँ। त्यो दिनसम्म हामी जोतेर काम गर्छौँ। मात्रै 5 वर्ष दिनुभयो भने हामी यो देशलाई कायापलट बनाउँछौँ भनेर हामीले भनेका छौँ। हामीले वचनबद्धता गरेका छौँ। महासचिवले बोल्नु भएको छ। हामी पनि के भन्छौँ भने यो देशमा जस्तो उदाहरणको निम्ति हामीले भनेका छौँ होइन, अब संसारको जस्तो जेसुकै भए पनि तर अब नेपालमा समाजवाद भनेको चाहिँ के छ भने नेपाली विशेषताको समाजवाद बनाउन त होइन भनेर हामीले भनिरहेका छौँ। जस्तो नेपाली विशेषता भनेको के भन्ने खालको कुराहरूमा तपाईँहरू भन्नुपर्दाखेरि तपाईँको गाउँमा बनेको चिजहरू छन्, सानो कुटिर उद्योगले उत्पादन गरेको चिजदेखि लिएर केन्द्रसम्ममा पनि सबै चिकित्सा राज्यले त्यसलाई प्रायोरिटी दिने हो भने त्यसलाई अलिकति हामीले चाहिँ के छ भने उसलाई चाहिँ के छ भने अहिले होइन हामीले सेफ साइड गरेर चाहिँ के छ भने के अरे अब सफिसियन्ट दिने हो भने आज के हुँदैन यो देशमा? तपाईँ भन्नुहोस् के हुँदैन भन्नुहोस् त।
सार्थक हुन्छ। ल ठिक छ, अब भनिदिनुहोस्।
अब तर त्यो हामी त्यो खालको विशेषता, नेपाली विशेषताको एउटा समाजवाद बनाउँ, त्यो समाजभित्र त्यो समाजवाद अब तपाईँ हामीले भनिरहेका छौँ, तब सबैभन्दा राम्रो र इमान्दार हुँदाहुँदै पनि बेइमान भनिन्छ।
तर तपाईँहरूको पार्टीले त बम पड्काउँदै हिँड्छ चुनावको बेला, तपाईँहरू चुनावमा जानु भएन, जनताले त्यही देखिरहेका छन्।
सबै राम्रो राम्रो काम गर्दा पनि नराम्रै मात्रै देख्छन्। कम्तीमा यो चाहिँ आज यसले राम्रो काम गर्छ, यो चाहिँ एउटा नेपाली विशेषताको समाजवाद भनेको चाहिँ के छ भने आफ्नै उत्पादन, आफ्नै आत्मनिर्भर हुने, आफ्नो जीवन जस्तो हामीले विदेशमा डिपेन्ड हुनु नपर्ने, स्वदेशमै सबै चिज बनाउन सकिने, हामीसँग के छैन। सबैभन्दा पहिलो कुरा के छ भने जल, जमिन, जडीबुटी, पर्यटनलाई संस्थागत गर्ने हो भने, खानी र पानीलाई मात्रै संस्थापन गर्ने हो भने, उदाहरणको निम्ति तपाईँहरूलाई आज पनि हामी भन्छौँ, मात्रै हामीसँग के खानी छैन।
हामी समृद्ध बन्न सक्छौँ।
सपोज एकुमेरिन खानीदेखि लिएर टुर्मानी खानीदेखि लिएर होइन, तपाईँको एउटा कुरो यो चाहिँ देशमा युरेनियम खानीदेखि लिएर ताँबा खानी, सुन खानी, सबै खानी छ। पानी मात्रै हाम्रो मिनरल वाटर गर्नु पर्दैन, त्यस्तो पानी छ जसले चाहिँ के छ भने जडीबुटी मात्रै हामीले त्यस्तो जडीबुटी छ, 4 5 7 10औं 20औं जडीबुटीहरू मिलाएर गऱ्यो भने सञ्जीवन सरदर आयु 170 वर्ष बाँच्छ मान्छेलाई, रोग लाग्दैन, त्यस्तो जडीबुटी छ हामीसँग। अब खनिज भन्ने हुन्छ भने तपाईँको जुनसुकै जिल्लामा हेर्नुहोस्, हामीले एउटा मात्रै ताँबा खानी, एउटा मात्रै फलाम खानीलाई पनि संस्थागत गर्न सक्यो भने हामी कोही कहीँ जानु पर्दैन। विश्वको मान्छेहरू चाहिँ यहाँ आउँछ दरबार बन्नु, तर हामीसँग त्यस्तो चिज छ। कम्तीमा आत्मनिर्भर हामी बन्न सक्छौँ, हामीसँग सफिसियन्ट छ। मात्रै एउटा पेट्रोल खानी मात्रै व्यवस्थापन गर्न सकियो भने सारा नेपालीमा घरलाई सुनै सुनले छाप्न सकिन्छ। त्यस्तो अवस्था हाम्रो हुँदाहुँदै आज हामीलाई भिखारी बनाउने त यही नेताहरू हो नि त, जसले हिजो ठुला ठुला गफ गरे, आदर्शका कुरा गरे, आज त्यो न जोत्नु जान्दछ, न खन्नु जान्दछ, न बनाउनु जान्दछ, न के, न जलको बारेमा त्यसलाई थाहा छ, न जमिनको बारेमा थाहा छ, न पर्यटनको बारेमा थाहा छ, न केहीको बारेमा थाहा छ। एउटा विशेष स्पेसलिस्ट भनेको त एउटा हुन्छ नि, होइन? कहिले रेल ल्याउने कुरा, कहिले ग्यास जोडिदिने कुरा, हो कि होइन? कहिले चाहिँ पानी जहाज उडाउने सपना देखाएर सारा नेपालीलाई ढाँटेको कुरा छ नि त।
उसले जोतिन्छु
तर हामी त सत्य कुरा भन्छौँ नि त। तपाईँले अहिले पनि यो राज्यले त्यस्तो किसिमको एउटा किसिमको चाहिँ के छ भने राज्यले व्यवस्थापन गर्ने हो भने ल आऊ किसानहरूलाई समयमा म मल दिन्छु, समयमा तपाईँलाई बिउ दिन्छु, तपाईँहरू अरू गर्नुहोस् भन्यो भने आज कुन किसानले काम गर्दैन? गर्छ नि त। तर यो बेइमानहरू त आफै मात्रै घिच्ने हो नि त, आफै मात्रै खाने हो नि त, जनतालाई केही नदिने। यस्तो अपराधीहरू जहिले पनि ढाकिराख्ने, यो त राम्रो भएन नि।
अब यसलाई अन्त्य गर्नको लागि चाहिँ कस्तो खालको कदम चाल्नुपर्छ सर्टकटमा भनिदिनुहोस्।
सारा नेपाली जनताहरू उठ्नु पर्यो। यस्ता बेइमान र गफाडीहरूलाई चोक चोकमा, अब चोक चोकमा समातेर कालो मोसो दल्नु पर्यो, चोक चोकमा समातेर यिनीहरूलाई होइन यो देशबाट गलत्याउनु पर्यो। यिनीहरूको जति पनि सम्पत्ति, यिनीहरूले अगुत सम्पत्तिहरू छन्, हिजो चप्पल लाएर गएका प्याट्टाहरू, हिजो चप्पल लाएर गएका पाखण्डीहरू सबैलाई समातेर यिनीहरूको वास्तवमा सर्वस्व हरण गर्नु पर्यो, यिनीहरूलाई जेलमा हाल्नु पर्यो। हो, यिनीहरूले गर्दाखेरि देश त कङ्गाल भयो नि त। आज त घरमा त खाना छैन नि त, आज घरमा कात्रो किन्ने पैसा छैन नि त नेपाली जनताको त। कम्तीमा यिनीहरूलाई हामीले छोडेको कारणले गर्दाखेरि हुन्छ गर्यो, जहिले पनि जदौ जदौ भनेर नमस्ते हजुर तपाईँ महान मान्छे भन्दा भन्दै आज त्यो महानता त कहाँ हो भनेपछि त यी त बेइमान हुन्। अनि यिनीहरूको कुरा ठुला कुरा मात्रै हुन्छ। अब त कम्तीमा नेपाली जनता पनि उठ्नु पर्यो नि त। अब कम्तीमा एउटा कमिला उठ्छ, एउटा साधन, एउटा तपाईँ घरमा पारेको कुकुरलाई पनि उसलाई अन्याय गर्नुभयो, अत्याचार गर्यो भने घर गरेर टोक्छ।
ल अब
कम्तीमा हामी नेपाली, हामी मान्छे त हौँ नि, मान्छे जस्तो भएर भन्नु पर्यो नि। आज त्यो बङ्गलादेशले त्यहाँका सबै भ्रष्टाचारी खेदो, त्यो श्रीलङ्काले सबै भ्रष्टाचारी खेदो। तर
भनेपछि अब नेपाली जनता जाग्नु पर्यो। अब
हामी नेपाली जनता चाहिँ साँच्चैको पानी मरुवै हो त। हामी नेपाली जनता चाहिँ है साँच्चैको एउटा कुरो रातो रगत तातो धुकधुकी भएको मान्छे होइनौँ। हामी नसामा पानी छैन, हामीसँग मुटुमा रगत छैन, हामीसँग उठ्ने हिम्मत छैन। हिम्मतै नभएको हामी कातरै हो त। कम्तीमा यो नेपाली जनता कातर हो भने कातर भनेर भन्नु पर्यो, होइन भने अब उठ्नु पर्यो कम्तीमा अन्यायको विरुद्धमा। जस्तो उदाहरणको निम्ति अहिले प्रत्येक टाइम प्रत्येक सेकेन्डमा बत्ती झ्याप झ्याप जान्छ। उसले हाँसी हाँसी यस्तै थियो त्यस्तै थियो, अनि यो मैले गर्दाखेरि उसलाई त्यसो अब समातेर आज काठमाडौँवासीहरू नै नउठेको कारणले गर्दाखेरि यो कुरो हुनु भइरहेछ।
सोलर किनेर अब थपिदिने भनिरहेका छन्, सोलर किन्छु भनिरहेका छन्।
हिजो आमूल परिवर्तन ल्याउने सवालमा जतिखेर 2046 सालका कुरा गरौँ, 63का 19 दिने आन्दोलन गरौँ, त्यो काठमाडौँवासी नै उठेर नेपालमा परिवर्तन आएको। तर त्यो नेपाली सारा नेपालको त उठे, तर सबै उठेर पनि केही हुनेवाला छैन। त्यो काठमाडौँकै उठ्नुपर्छ। त्यो काठमाडौँको जबसम्म जनता उठेनन् भने केही पनि हुँदैन। त्यो जनता उठेर काम कम्तीमा गर्नु पर्यो नि त। त्यो एउटा कुरा, त्यो हामी जति पनि अहिले यो उखाने कम्पनीलाई, यो ल्यापल्यापे कम्पनीलाई आज चाकमा नाङ्लो ठोकेर कुदाउनु पर्यो नि त रोड रोडमा। त्यो त सक्नु पर्यो नि त, हिम्मत गर्नु पर्यो नि त नेपाली जनताले। अब नेपाली जनता चाहिँ पानी मरुवा जस्तो भएर बस्नुहुन्छ त? यस कारण उनीहरूले हेपिएको, हामी हेपिएको कारण त्यही हो। जति हेपिन्छौँ, जति उनीहरूले खेद्छ, जति हामी भाग्छौँ, त्यति खेपिरहन्छ यिनीहरूले। लाजै बिना हाँसी हाँसी यस्तै हो नि त भनेर दाँत देखाएर भनिरहेछ।
अब अन्त्यमा सर्टकटमा दाइ, सर्टकटमा भनिदिनुहोस्, जो हर्क साम्पाङले भनिरहेका छन्, भोगटे नाम पनि दिएका छन्, महेश बस्नेतले स्वतन्त्र मेयर बालेन्द्र शाह र हर्क साम्पाङको पछि मात्रै किन कुदिरहेका छन् र किन विरोध गरिरहेका छन् बारम्बार, एक दिन मात्रै होइन, सर्टकटमा भनिदिनुहोस् आम नेपाली जनताले बुझ्ने भाषामा।
यो अपराध होइन। पहिलो कुरा त महेशजीको कुरा, चाहे महेश बस्नेत भनेको मान्छेको भाँडो पनि होइन। ल मैले यति कुरा भने, एउटा कुरा उसले कम्तीमा पालेको पाल्तु कुकुर हुनु नि एउटा कुरा।
मान्छे भाँडो होइन,
नेपाली जनजीवनको बारेमा, नेपाली कुराहरू, ऐतिहासिक र ऐतिहासिक कुराहरूको विषयको कुराहरूमा नेपाल खासै दुखी र किन गरिब भए, नेपाली जनताहरू किन हेपिए, नेपाली जनताको पक्षमा हामीले काम गर्नुपर्छ भन्ने खालको कुरा तिनको मानस पटलमै छैन। ती त मान्छे पालिएको कुकुर, भोटे कुकुर हो। केपी ओलीले भुक त्यहाँनिर ठोक ठोक भन्यो भने, त्यहाँ पगडी पगडी भन्यो भने ती भङ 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 गरेर खप्प टोक्ने हुन्।
बाँसो जस्तै नि
ती मान्छेसँग केही छैन हो भने उनी युवा हुन्, उनले त बुझ्नुपर्छ नि त। ल हर्के साम्पाङलाई, हर्क साम्पाङजी तपाईँले राम्रै काम गर्नुभएको छ, तपाईँलाई धन्यवाद भन्दा उहाँको के जान्छ? बालेनजीले राम्रो काम गरेछ, राम्रो काम गरेछ, बालेनजीलाई महान भनेर भन्दा के जान्छ?
पार्टीले कारवाही गर्न सक्छ।
तर आज बालेनकै खनिज खोत्रो गर्ने, अब हर्क साम्पाङकै खनी खोत्रो गर्ने, जो कुलमानकै खनी, यस्तो पनि हुन्छ काहीँ? उहाँलाई युवा भनिन्छ। त्यसकारण उहाँ भोटे कुकुर मात्रै हो, जता पनि भुक भुक त्यहाँ गएर टोक भनेपछि टोक्ने, ठोक भन्दा ठोकिने। उहाँको अब त्यस्तो केही पनि छैन, भोलि पनि केही हुँदैन, यो कुरो निश्चित छ। किनभने उहाँको विषयमा आज हामी व्याख्या विश्लेषण गरिरहनु समयलाई खेरो फाल्नु, त्यसले गर्दाखेरि आज हाम्रो
उहाँलाई भनेपछि नेपाली राजनीतिमा खासै आवश्यक छैन तपाईँको भनाइ अनुसार।
छैन, उहाँको अहिलेसम्म देखेको केही त छैन। अब भन्दै के त उहाँलाई के भन्ने, उहाँ त्यति त्यस्तो महान मान्छे हो भने त्यस्तो होला, अरू अरू छन् युवाहरू होइन, तर उहाँको केही पनि देखेको छैन। किनभने कम्तीमा केही त गर्नुपर्छ नि त, उहाँले केही त देखाउनु पर्छ नि त। एउटा महिलालाई रुवाएर त्यो बिचरा त्यो एकजना अब है तिनले के छ भने मलाई यस्तो पनि गरौँ त्यस्तो पनि गरौँ सबै कुरा गर्यो, तिनवटा चारवटा बच्चा फ्याँकिसक्यो, आज मलाई हैरानी बनायो, केपी ओलीले पनि यसो गर्यो, फल्नाले पनि। अब एमाले मात्रै हो, अहिले देख्नुहुन्छ भने अब हाम्रो अर्जुन गेवालीले भने जस्तो कुरा भन्नु भने अर्जुन गेवाली हाम्रो अब वास्तवमा उहाँ एक किसिमको विश्लेषक पनि हो, उहाँले भन्नुभएको छ नि एमालेलाई छोरी पनि नदिनु, एमालेलाई बुहारी पनि नदिनु, एमालेबाट ल्याउनु नल्याउनु, एमाले भनेको त्यस्तो आइएनजिओबाट बिग्रिसकेको लम्पटहरू हुन् भनेर भनिएको छ। एमाले सक्यो, एमालेसँग केही छैन। जतिखेर मदन भण्डारी मारियो, जतिखेर उनीहरू मदन भण्डारीलाई मारेपछि त्यहाँ पुगेका हुन्। अब त्यो वास्तविक कुरा देखिएको छ, तथ्यले त्यही भन्छ। आज होइन भने चराले मार्यो, भ्यागुताले मार्यो, एउटा स्यालले मार्यो, मान्छेले मार्यो, कसले मार्यो त? मदन भण्डारी मार्ने को त? त्यो औगर राजा वीरेन्द्र मार्ने पनि हुन्, एउटा कुरा, वीरेन्द्रलाई पनि मारियो, त्यो मार्ने मान्छे अहिले को त? अनि त्यही भाषाहरू गरिरहेछन् यो देशमा के हो भनेर। अब सत्य कुरा चाहिँ भन्दाखेरि अब हामीलाई पनि आएर टोक्ला, हामीलाई टोक्छन् भने केही छैन, त्यसको बङ्गार हामी माथिदिन्छौँ। हामीसँग त्यतिखेरको एउटा कुरो हैसियत छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब खबरदार, हिजोसम्म तिमीहरूको जे जे रह्यो रह्यो, अब त्यस्तो हुनेवाला छैन। अब कसैले पत्याउनेवाला पनि छैन, तिमीहरूको मान्नेवाला पनि छैन, तिमीहरूको सकियो, एमाले त सकियो, गाउँ गाउँबाट एमाले सकियो। बिचरा त्यो दुर्गा प्रसाईलाई जति तिनीहरूले निषेध गर्दै जान्छन्, जति तिनीहरूलाई जेल राख्छन्, जति के अरे रविलाई जेल राख्छन्, त्यति एमाले सकिँदै गयो। एमालेको केही छैन। अब एउटा कुरा, एमाले भनेको गाउँमा एमाले जति जति इमान्दार मान्छेले एमाले भन्न लजाइसक्यो, अब घिन घिनाएन, लाज लाजाएन भने, डर डराएन भने त्यो काम दिँदैन। अब केपी ओली चाहिँ प्रधानमन्त्री महामहिम हुन्, ऊ लाज पनि लगाउँदैनन्, डर पनि डराउँदैनन्, घिन पनि घिनाउँदैनन्, उहाँ त्यस्तो मान्छे हो। तर उहाँ के भन्नुहुन्छ भने पर बसेर म भ्रष्टाचार गर्न पनि दिन्न, म गर्न पनि गर्दिनँ। तर उहाँको सञ्जाल चाहिँ हरेक ठाउँ पठाउनुहुन्छ। आज सालोलाई पठाएर खरबौँ पैसा चाहिँ के छ भने त्यहाँबाट खाइसके भन्छ। सत्य कुरो त रहेछ भन्ने कुरो देखियो नि त। हिजो 10 महिना 3 महिना अगाडि, 5 महिना अगाडि नाफामा जाने प्राधिकरण, अब अहिले घाटा भनेर भनिदिने। अब नेपाली जनता अहिलेसम्म हो हो भनेर पत्याइदिइराख्ने, हामीले अहिले पत्याइदिनु पर्ने, त्यो पत्याउने हो नेपाली जनता। आज काठमाडौँवासीले त्यहाँनिर ब्ल्याक व्हाइट पनि के अरे ब्ल्याक आउट गर्नुपर्छ भनेर भने त्यहाँ कोर्ट सफा गरे। तर ती एउटा कुरा कुर्सीमा बस्ने ती महामहिमका सालो उहाँलाई निकालेर नेपाली जनताले अब लखेट्नुपर्छ, कुलमानजीलाई लिएर राख्नुपर्छ। अनि यो देश बनाउने मान्छेको खाँचो छ, खाने मान्छेको खाँचो छैन। हामीलाई राख्नु पनि हुँदैन यिनीहरूलाई। जबसम्म हामीले सहेर बस्यौँ तबसम्म हामी अन्यायमा पर्छौँ, अत्याचारमा पर्छौँ। यो जहिले होइरहन्छ, किनभने अब यिनीहरू त सबै मिलिमिली खानेमा छन्, एउटा सबैले खाए, एउटाले मात्रै खाएनन्, सबैले मिलिमिली खाए।
काले काले मिलेर खाउँ भाले।
अब त्यो तपाईँको वाइट बडीदेखि लिएर होइन, हिजो धबिता काण्डदेखि लिएर अब बालुवाटारदेखि लिएर सबै मिलाई मिलाई नरम करम मिलाई मिलाई खाएका हुन्। नभए यी हेटौडाको त्यो भुके चप्पल लाएर जाने मान्छेहरू अब अहिलेको यिनीहरूको हेर्नु न कस्तो छ, देख्नु भयो त केही छ? हामीले राजनीति गर्दाखेरि यी सबै भिखारी हामी सँगै बसेका हौँ। तपाईँ थाहा छ 2037 सालमा म ताप्लेजुङमा मेरो टाउको मोल गरेर मलाई खेदिएको हो। हेर्नुहोस्, 2037 सालमा, 2037 सालमादेखि लिएर 37, 38, 39, 40, 41, 42, 43 सालसम्म हामीले जनताको घरमा आली लगाएर, जनताको धान रोपेर, जनताको घाँस काटेर, जनताको कोदो रोपेर बनाएको एमाले हो।
37 साल।
तर त्यो एमालेमा हिजो मदन भण्डारी थिए, तर मदन भण्डारीलाई मारे, हामी जस्तोलाई खेदियो त्यहाँ। अब तपाईँ बाटो भीम रावल जस्तो मान्छे खेदियो। त्यहाँ अर्को एकजना हाम्रो महासचिव अहिले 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 माधव नेपालकोमा हुनुहुन्छ, अब उहाँलाई खेदियो।
अशोक राई
अब वास्तवमा झलकनाथ खेदिए। अब यस्तो यस्तो खेदिएर अहिले त्यहाँ सबै चाहिँ है त्यो हतेरा चोर डाका बलात्कारीहरू मात्रै त्यो एमालेमा छन्। त्यो एमाले हुनु भनेको डाकाको एउटा सङ्गठन मात्रै हो।
भनेपछि देशको लागि खतरा छ।
देशको लागि महाखतरा छ। अर्को कुरा देशको खतराको कुरा, इन्टरनेसनलको कुरा गर्नुहुन्छ भने, नेसनलको कुरा गर्नुहुन्छ भने यी सबै भडुवा हुन्। देशमा नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस्, 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् इतिहास। हिजो इन्दिरा गान्धीले गोली बन्दुक पैसा दिएर नेपाललाई कब्जा गरेर जिम्मा दिने काममा चाहिँ बीपीलाई पठाइयो, नेपाल आए, एउटा कुरा। दोस्रो कुरा सबै र सिआइएको चलखेलमा अब मारियो वीरेन्द्र भन्छ, अब देखेको छ नि त हामीले, भनेका छ नि त सबै कुरा, होइन र? तर अहिले आएर के गरियो भनेपछि हाम्रो संविधान पनि विदेशले बनाइदिएको, 12 बुँदे समझदारी पनि बाहिरबाट गरेको। यो देशको कति दिन प्रधानमन्त्री रहने, कति दिन शासन सत्तामा रहने भन्ने विषय चाहिँ यो अहिलेका महामहिम भनाउँदा हाम्रा भ्रष्टहरूको केही लाग्नेवाला छैन। यो बाहिरको निगाहबाट चलेका हुन्। हिजोसम्म चाहिँ आज पनि त्यो छ, अहिले पनि हाम्रो देशमा अहिले पनि हाम्रो सत्ता शासन संविधान यो हामीहरूको होइन, बाहिरैबाट बनाइदिएको, बाहिरै इसाराले बनाइदियो।
भनेपछि अब बाहिरी इसारामा चलिरह्यो,
यो संविधान पनि बाहिरबाट आएको, किनभने नेपाली अनुकूलतामा छैन नि त संविधान त। अहिले पनि तपाईँ भन्नुहोस् के अब यसमा अब डम्फु बजाउने होइन, अब तपाईँको के अरे झ्याम्टा बजाउने र ढोल बजाउने मात्रै स्वतन्त्रता छ, यो सही कुरा गर्ने स्वतन्त्रता छैन। हो छ त थियो भने कम्तीमा नेपाली जनताले बोल्ने अधिकार र गर्ने अधिकार पाउँथ्यो भने नेपाल यस्तो बन्थ्यो त? नेपाल त धेरै माथि जान्थ्यो नि त। अहिले केही पनि छैन। त्यसले गर्दाखेरि यहाँका सबै अपराधी हुन्, यो अपराधीहरूले चलाएको देश हो। अब हामी चुप लाएर बस्ने अवस्था छैन। अब नेपाली जनता एक ठाउँमा आएर उठेनन् भने यो हुन्छ। दोस्रो पहिलो कुरा त के छ भने रवि आफ्नै डम्फु बजाए, दुर्गाले आफ्नै डम्फु बजाए, यो लिङ्गदेनजी आफै डम्फु बजाए होइन। त्यो कारणले गर्दाखेरि एक एक पारेर यिनलाई जेल हालेर खाँदैछन्। तर यिनीहरू एक ठाउँमा आउने हो भने भोलि यी फटाका, यी चोरका, यी चण्डालका केही अर्थ रहँदैन। यिनीहरूलाई एकै दिनमा एकै मिनटमा झाडु लाउन सकिन्छ। तर एक ठाउँमा त आउनु पर्यो नि त। कोही त दुर्गाका कोही आउनेवाला छैन। अब त्यो राप्रपा राजा राजी भन्छ, राजा पनि ल्याउँछु 15 गते 16 गते भन्छन्, त्यो पनि अब वास्तवमा भोलि गएर अब दुईजना त मारिहाले, अब दुईजना त मारे नि त, अब 15 गते कतिजना मार्छन् होइन। अब त्यो एक ठाउँमा छैन, यसलाई त पाट्टी पाट्टी हान्ने भनेर हानिहाल्छ। त एक ठाउँमा आउने भने त सबैलाई गर्न सकिन्छ नि त। त रवि त्यहाँ जाने, बालेन जाने, अब फटा खेदेर सज्जन मान्छेलाई ल्याउने एउटा एक किसिमको मिलापत्र गरेर होइन, एउटा खाका बनाएर आउँदा त हुन्छ त होइन र। बालेनजीले एउटा तोकेको खाका हुन्छ, एउटा रविको खाका छ, एउटा दुर्गाको खाका छ, एउटा लिङ्गदेनको खाका। यो खाकाहरूमा एक ठाउँमा एउटा खाका बनाएर अब चाहिँ हामी यसरी जानुपर्छ, उठ्नुपर्छ भने पनि भोलि यो भ्रष्टाचारीहरू सबै जेलमा, भ्रष्टाचारीको सबै सम्पत्ति अब जस्तो 32 अरब ल्याएर नेपालको एक वर्षको बजेट हुँदैन भन्नु त,
भ्रष्टाचारीहरूको अन्त्य हुन्छ, मजाले हुन्छ।
हुन्छ नि त। हो, यस्तो काममा त लाग्नु पर्यो नि त नेपाली जनता। र अब वास्तवमा यहाँको के अरे नेपालवादीहरू त जस्तो देशभक्ति मान्छेहरू हो भने त आउनु पर्यो नि त। होडबाजी चल्ने, ओ लिङ्गदेनजी आफै प्रधानमन्त्री बन्ने, अब भोलि गएर बालेन आफै सोरसार पारेर मै ठुलो मान्छे बन्ने, हर्क आफ्नै बन्ने, अब भोलि गएर रवि आफै बन्ने, त्यस्तो पनि हुन्छ। एक ठाउँमा आउने बित्तिकै यो भ्रष्टाचारीहरूलाई हामी एक सेकेन्ड पनि लाग्दैन। ल, यो कुरा हामी गर्छौँ, हामीले पनि भन्छौँ, हामी पनि सहमति दिन्छौँ, नेपाल कम्युनिस्ट पार्टीले पनि हामी साथ दिन्छ। तर वास्तविक कुरा भोलि चाहिँ एउटा खाकामा चाहिँ आउनु पर्यो, समझदारीमा आउनु पर्यो।
पक्कै पनि
भोलि हामी अन्त्य गर्न सक्छौँ फटाको बैमानहरूको, अपराधीको, भ्रष्टाचारीको, यो दुराचारीको र व्यभिचारीको, यो बलात्कारीहरूलाई भोलि आइरन गर्न सकिन्छ यो चुङ्गेमा हालेर। ल, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले बहस गरेको विशेष विषय थियो काठमाडौँका मेयर बालेन्द्र शाह, जहाँ उनले आफ्नो विचार व्यक्त गरेको थिए, म यस्तो भ्रष्टहरूको बिचमा आउँदिनँ र म तपाईँहरूको कार्यक्रममा आउँदिनँ भनेर उनले स्टाटस लेखेको भरमा एमालेका युवा नेता महेश बस्नेतले किटान नै गरेर लेखेका छन्, यति करोड 68 करोड भन्दा धेरै बेरुजु गरेको छ महानगरपालिकाले भनेर उनले आरोप समेत लगाएका छन्। आज हामीले यसै विषयमा बहस गरेका छौँ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।